चीन साम्यवादी भूत। चिनिया नयाँ वर्षको उल्लास चलिरहेछ। चिनियाहरू कैयौँ दिनसम्म नयाँ वर्ष मनाउँछन्। म एक हप्तादेखि लगातार धेरै जङ्गल र थोरै साना गाउँहरू छिचोल्दै युनान प्रान्तको कुमिङतिर दौडिरहेछु। दिनभरि जङ्गलमा चराहरूको गीतले आनन्द दिन्छ। पहाड र जङ्गलसँग मेरो नजिकको साइनो भएकोले त्यति न्यास्रो लाग्दैन। मलाई जङ्गलमा हिँड्न खुबै रोमाञ्चक लागिरहेछ। डाँडा भेटिएको ठाउँमा साइकल बिसाएर म लामो सुसेली हाल्छु। पहाडी पहाडमा ठोकिएर पहाड नै मलाई सुसेली फर्काउँछ। शीतले कामेर थोपा चुहिरहेका जङ्गलहरू पार गर्नु नौलो भएको छैन। जङ्गलको खोजमा थापेर खाएको पानीको स्वाद नै रोमाञ्चक भइदिन्छ। पहाडको काखमा कोरिएका सडक, कुनै पहाडको टुप्पोमा पुगेर जङ्गललाई निहाल्ने हो भने चारकोसे झाडीको याद दिलाउँछ। हेर्दा आनन्द, तर जब म एक्लै छु भन्ने कल्पना गर्छु अत्यास लाग्छ। मेरो साथी साइकल बोल्न सक्ने भए। म आत्तिएको देख्दा भन्दो पुष्करे, संसार घुम्न निस्केको होइनस्? गाउँतिर थुप्रै ठाउँमा सुँगुर काटिरहेका दृश्य देखिन्छन्। नयाँ वर्षको मिठो परिकार सुँगुरकै होला। साना झुपडी अगाडि आन्द्रा झुन्डिएको देखिन्छ। मलाई पनि सुँगुरको मासु असाध्यै मनपर्छ। कडा परिश्रम गर्नेहरूलाई चिल्लो पदार्थ बढी चाहिन्छ नै। कतै कतै बाटो बनाइरहेका मजदुरहरू छन्। उनीहरूसँग इसाराले गफिन्छु। प्राय मजदुरको टाउकोमा माओ टोपी छ। उनीहरू लाल मजदुर हुन्। उनीहरूकै लाममा बसेर भात खाइदिन्छु। भात खायो अनि मायुयान तमाखु पनि तान्यो। कति रमाइलो। साँझ साँझ ससाना बजारभरि पटाका पड्काएर सहर कराइरहन्छ। ससाना उपत्यकाका कृषकहरू श्रम पोखिरहेछन्। पहाडको फेदीमा टायलले छाएका एक तले दुई तले घरहरू झुरुम्म छन्। खेतमा गहुँबाली लहलह, कतै तोरी फुलेको। गाउँतिर कतै कतै देखेका युवतीहरू हेलो भन्दै मुस्काउँछन्। कुमिङ पुग्न अझै कति छ थाहा छैन। भाषाका कारण मान्छेहरूसँग सजिलै आफ्ना कुराहरू राख्न सकिँदैन। भाषा नबुझेपछि म को हुँ, कहाँबाट आएको, कहाँ हिँडेको, के को लागि हिँडेको केही बुझ्दैनन्। यो बाटो कहाँ जान्छ, कति टाढा छ, बाटो कस्तो छ जस्ता प्रश्नको उत्तर पाउनु त परैको कुरा। नेपाल नै चिन्दा रहेनछन् चिनियाहरू। न्युपा रे नेपाल त उनीहरूको आफ्नै शब्दमा चाइनालाई चिङको भन्दा रहेछन्। कति दिनपछि मैले बुझेको। अर्को गाउँ भेटिन कति छ भनेर सोद्धा मान्छेहरू तँलाई कुट्छु भनेको बुझ्छन् कि के हो, त्यसै मुन्टो बटारेर हिँड्छन्। वास्तवमा नबुझेरै हो। अनि हिँड्यो आफ्नो सुरमा। अनि सुरु हुन्छ रोमाञ्चक अध्यास। धेरै लामो जङ्गलमा कोही भेटिएर कसैले दयाले दिए खायो, नदिए खोलाको पानी जिन्दाबाद। तिर्खा त खोलाको पानीले मेट्छु। भोक नि, भोक पनि मेट्ने उपाय भेटिन्छ। यो सुनसान अनकन्टार जङ्गलमा गाडीबाट मान्छेले फालेका सुन्तलाका बोक्राहरू भेटिन्छन्, सुकेका। अलि पर कुनै पहेँलो वस्तु देख्दा पनि सुन्तलाको बोक्रा झैँ लाग्ने। प्याडल अलि छिटो चाल्छु, मानौ म जस्तै भोकाएको अर्को कुनै साइकल यात्री पछाडि आउँदैछ। ती बोक्रा पनि अलि धेरै भेटाउन पाए त तन्न अगाइन्थ्यो। घाम डुब्छ, तर कतातिर हो देखिन्न। रुखहरूको घेरामा छु म, सल्लाहका रुखहरूबीच बन्दी जस्तै। अँध्यारो छिप्पिँदै जान्छ, साइकल डराउँछ र मैले बच्चैदेखि चिनेको सल्लाहको फेदमा बास माग्छ। सडकभन्दा अलि माथि अलि बुढो रुखको शरण लिन्छु। बुढाहरू अलि परिपक्व हुन्छन् तर निर्धा पनि हुन्छन्। छोडिदिउँ यस्ता कुरा, एक रातको आश्रय त हो। दिनभरिको भोक यथावत छ। अरू सामान्य चराचुरुङ्गी निदाइसके। यो हुचिललाई किन राति उठ्नु परेको होला? किन डरलाग्दो स्वर निकाल्नु परेको होला? हुचिलको स्वर मिठो भइदिए रात कति सङ्गीतमय हुन्थ्यो होला। छिप्पिएको रात सँगसँगै डरको तापक्रम बढ्छ अनि बिस्तारै भोक हराउँदै जान्छ। झोलाबाट खुकुरी निकाल्छु। अँध्यारोमा खुकुरीको रङ देखिन्न। जीवनको माया धेरै लाग्दैछ। आजको रात नमर्न पाए हुन्थ्यो। हे ईश्वर, जङ्गली जनावरले आक्रमण गर्न आयो भने यसैले छपक्क छपकाउनु पर्ला। मलाई आक्रमण गर्ने जनावर मेरो खुकुरीको रङ र आकार पनि देख्न नपाई घाइते हुनेछ। ला, भूत आयो भने चाहिँ के गर्ने होला?